विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट तपाईहरू ज्योतिष सम्बन्धी कार्यक्रम हेरेर बसिरहनु भएको छ। आज पनि आजको प्रभातकालीन सत्रमा सम्पूर्ण दर्शक महानुभावहरूलाई राधे राधे भन्दै पञ्चाङ्गको जानकारीपूर्वक तपाईहरूको मोबाइल सेट अगाडि आइसकेका छौँ। आउनुहोस्, पञ्चाङ्गको जानकारी सँगसँगै आजको दिनलाई आरम्भ गरिहालौँ।
आजको पञ्चाङ्ग।
आज विक्रम 2081 साल असार महिनाको 9 गते आइतबार, तदनुसार 23 जुन 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ महिना, कृष्णपक्ष, विश्वघस्र प्रतिपदा तिथि 5:48 बिहान, त्यसपछि द्वितीय तिथि छ, द्वितीय क्षय भएको छ। द्वितीय तिथिले आजको सूर्योदयलाई पनि भोग गरेको छैन र भोलि तृतीय तिथि भएको हुनाले द्वितीय तिथि क्षय छ, तर समयको हिसाबले बिहान 5:48 बजेबाट द्वितीय तिथि आरम्भ हुँदैछ। पूर्वषाढा नक्षत्र, ब्रह्मयोग, कौलवकरण, चन्द्रमा धनुराशिका पहेँला रङका र पूर्व दिशामा रहेका छन्। योगिनी 5:48 पूर्वमा रहनेछन्, त्यसपछि दिनभर उत्तरमा रहनेछन्। सूर्योदय अहिले बिहान 5:11 भइसक्यो भने भरे बेलुका 6:01 सूर्यास्त हुने, 7:01 है, भरे बेलुका 7:01 सूर्यास्त हुनेवाला छ। आज दिनभरि र भरे राति 12:23 जन्मिने शिशुहरू धनु राशिका हुन्छन् भने 12:24 पछाडि, रातिको 12:24 पछाडि जन्मिने शिशुहरू मकर राशिका हुनेछन्। यो पञ्चाङ्गको जानकारी सँगसँगै अब कार्यक्रमको दोस्रो चरणमा हामी प्रवेश गर्न गइरहेका छौँ। तपाईको राशिफल आरम्भमा
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको दिन एकदम राम्रो छ। आयभन्दा व्यय बढी हुन सक्छ। अर्थमूलक कार्यक्षेत्रमा लगानी हुन सक्छ। व्ययभावको मालिक बृहस्पति धनभावमा भएकोले सञ्चित धन खर्च गर्नुपर्ने पनि हुन सक्छ। अष्टमेश मङ्गल ग्रह लग्नमा आएको हुनाले मातृवर्ग मावली पक्षबाट हजुरलाई सहयोग मिल्न सक्ने अवस्थिति देखिन्छ। चन्द्रमा भाग्यभावमा बसेको हुनाले र भाग्यभावको मालिक बृहस्पति धनभावमा बसेको हुनाले भाग्यले राम्रै साथ दिएको अवस्थिति देखिन्छ। सामाजिक कार्यक्षेत्रमा आजको दिनचर्या व्यतीत हुन सक्छ। हजुरले गरेको तार्किक निर्णयले समाजको दिशा परिवर्तन गर्न अग्रगामी भूमिका निर्वाह गर्न सक्छ। आजको हजुरको निर्णय महत्त्वपूर्ण हुन सक्छ। निर्णायक क्षमता एकदम राम्रो मानिएको छ आजका लागि र कुनै सामाजिक पद प्रतिष्ठा र सम्मान पनि मिल्न सक्ने अवस्थिति मेष राशि भएका वर्गहरूलाई आजको ग्रह गोचर विश्लेषण गर्दाखेरि देखिरहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा आग्नेय रहेको छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा मेष राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
वृष राशि,
भाग्यले साथ दिएको अवस्थिति हो। वैदेशिक कार्यक्षेत्र निकै फलीभूत देखिन्छ। विदेश गएर काम गर्नका लागि, वैदेशिक रोजगारका लागि र वैदेशिक शिक्षा अध्ययन दुवै क्षेत्रका लागि आजको दिन राम्रो मानिएको छ। त्यस कार्यमा आज सूत्रपात पनि हुन सक्ने अवस्थिति देखियो। बाणीमा अलिकति संयमता अपनाउन जरुरी छ। यद्यपि हजुरको बाणीमा राम्रो प्रभाव छ। द्वितीय भावको शुक्र र शुक्रको अवस्थितिले त्यो कुरालाई उजागर गरिरहेको छ। सूर्य ग्रह चतुर्थ भावको मालिक जुन मनको कारक पनि हो, त्यसो भएको हुनाले आज गरेको निर्णय फलीभूत हुन्छ। मनको कारक र बाणीको कारक एकै ठाउँमा बस्नु एउटा राम्रो संयोग, बुधादित्य योग पनि बनिरहेको अवस्थिति हो। पञ्चम केतुको कारणले गर्दाखेरि सन्तान वर्गले गरेको कामबाट भने हजुरलाई निराशा हात लाग्न सक्छ। अष्टमेश व्यय भावमा गएर बसेको छ।
पारिवारिक बिछोडको योग बनेको छ। पति पत्नी परस्पर छुट्टिएर बस्नुपर्ने अवस्थिति हुन सक्छ र मङ्गलको कारणले अलिकति वैचारिक विभेद पनि हजुरलाई गराउन सक्छ। तर शुक्र ग्रह निकै मजबुत स्थितिको छ। आज विशेष गरेर अन्नसँग सम्बन्धित, गेडागुडीसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित काम गरेको राम्रो र वित्तीय क्षेत्र र यो ज्योतिषीय कार्यक्षेत्र पनि वृष राशि हुने दर्शक महानुभावहरूका लागि आज राम्रो मानिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृष राशि हुने दर्शक महानुभावहरूका लागि।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको राशिको स्वामी बुध ग्रह लग्नमै बुधादित्य योग बनाएर बसेको हुनाले मनले सोचेको काम परिपूर्ण हुने, शत्रुहरू परास्त भएर शरण पर्न आउनेछन्। हजुरको काम बिगार्न खोज्ने व्यक्तिहरू आफ्नै कार्य बिग्रेर पछि हट्नुपर्ने अवस्थिति हुन सक्छ। आयभन्दा व्यय पक्ष मजबुत भएको हुनाले हजुरको आय पक्षभन्दा व्यय पक्ष बढी छ। खर्चमा नियन्त्रण गर्नुहोला। विशेष गरेर ऊर्जाशील पदार्थ, विद्युतीय सामग्री र जलस्रोतसँग सम्बन्धित कार्यक्षेत्रबाट हजुरलाई राम्रो हुने अवस्थिति देखिएको छ। पर्यटनसँग सम्बन्धित व्यवसाय र होटल व्यवसायसँग सम्बन्धित महानुभावहरूले भने आज नोक्सानीको मुख देख्नुपर्ने हुनसक्छ, नोक्सानीको अवस्था हुनसक्छ। पर्यटनसँग सम्बन्धित शुक्र र बुधको लग्नको अवस्थिति त्यति चित्त बुझ्दो देखिएन। चन्द्रमा सप्तम भावमा बनेको छ। आज नयाँ सम्बन्धको सूत्रपात पनि हुन सक्ने अवस्थिति देखिएको छ। वैवाहिक कार्यतिर सहभागी हुनुपर्ने अवस्थिति पनि आज देखिएको छ। यति विश्लेषण गर्यौं मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि। विस्तृत जानकारी हामीसँग मोबाइल सम्पर्कमा जोडिएर गर्नुहुनेछ भन्ने विश्वासको साथमा अब विशेष धन्यवाद पनि दिन्छौँ मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि।
कर्कट राशि,
आर्थिक रूपले प्रगतिकारक तथा स्वास्थ्यको हिसाबले अलिकति चित्त बुझ्दो दिन छैन। हजुरलाई गोडा सम्बन्धी, जोर्नी सम्बन्धी, घुँडा सम्बन्धी अथवा नसा सम्बन्धी समस्याले आज सताउन सक्छ। रोग प्रधान दिन रहेको छ। त्यस्तै रक्तविकारसँग सम्बन्धित समस्या पनि हजुरलाई हुन सक्ने सम्भावना यहाँ देखियो। सरकारी कार्यक्षेत्र राम्रो गतिको हुनेछ। लामो समयदेखि अड्किएका निर्णयहरू आज फलीभूत भएर आउनेछन्। सरकारी पक्ष हजुरको अनुकूल छ। सरकारी निर्णयहरू हजुरको अनुकूलतामा सिद्ध हुनेछन्, त्यो पक्ष देखिन्छ। आय भावमा बृहस्पतिको अवस्थिति छ। ब्राह्मण जातिका गुरुवर्ग र आफन्तजनबाट आशीर्वाद प्राप्त गरेर कार्यक्षेत्रमा अगाडि बढेको राम्रो देखिन्छ। वैदेशिक कार्यक्षेत्र आजका लागि फलीभूत हुँदैन। विदेश सम्बन्धी गरेका कार्यहरूमा आज सफलता मिल्दैन। वैदेशिक क्षेत्रका लागि पहल नगरेकै राम्रो हुन्छ। होटल व्यवसाय सञ्चालन गर्ने, अल्कोहलसँग सम्बन्धित कार्यक्षेत्र र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित महानुभावहरूले भने नोक्सानीको अवस्थितिलाई सामना गर्नुपर्ने हुन सक्छ। यति विश्लेषण कर्कट राशि हुने दर्शक महानुभावहरूको गर्यौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूको राशिको स्वामी सूर्य ग्रह आज बुधादित्य योग बनाएर आय भावमा बसेको हुनाले व्यापार व्यवसायबाट मनज्ञ लाभ हुने योग बनेको छ। यदि हजुर सिंह राशिको हुनुहुन्छ, व्यापार व्यवसायमा लाग्नु भएको छ, व्यापार व्यवसायमा पनि विशेष गरेर अनाजसँग सम्बन्धित, किराना खाद्यान्नसँग सम्बन्धित, किराना व्यवसायसँग सम्बन्धित व्यवसायीहरूका लागि राम्रो मुनाफाकारक दिन रहेको छ। कपडाजन्य पदार्थसँग सम्बन्धित व्यवसायीहरूका लागि र जल पानी दुग्ध पदार्थसँग सम्बन्धित व्यवसायीहरूका लागि मध्यम फलदाता दिन रहेको छ भने मादक पदार्थसँग सम्बन्धित र होटल व्यवसायसँग सम्बन्धित कार्यक्षेत्रका महानुभावहरूका लागि समय त्यति चित्त बुझ्दो देखिँदैन। यदि हजुर सिंह राशिको हुनुहुन्छ भने शत्रुहरू सक्रिय भएका छन्। कार्यक्षेत्रमा शत्रुहरूको आक्रमण पनि सम्भव छ र विशेष गरेर प्रशासनिक क्षेत्रमा काम गर्ने सिंह राशिका महानुभावहरूमाथि प्रशासनको दृष्टि पर्न सक्ने र प्रशासनिक दण्डको भागीदार पनि बन्नुपर्ने अवस्थिति आजको दिनमा बनेको छ। यति विश्लेषण सिंह राशि हुने दर्शक महानुभावको हामीले गर्यौँ।
कन्या राशि,
कन्या राशिको कार्य फलीभूत हुने अवस्थिति बनेको छ। लग्नको स्वामी बुध ग्रह निकै राम्रो अवस्थितिको दशम भावमा बनेको छ। प्रशासनिक साथ सहयोगका साथमा मित्रवर्गहरूको साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। आय आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। कुनै नवीन कार्यमा लगानी गर्ने आज दिनको अवस्थिति बनेको छ। कुनै नयाँ कामको सुरुवात आजबाट हुनेछ। कुनै नवीन सम्बन्धको सूत्रपात पनि आज हुन सक्छ। लामो समयसम्म छुटिएका मित्रवर्गहरूसँग आज भेटघाट हुन सक्ने अवस्थिति कन्या राशि हुने दर्शक महानुभावहरूका लागि मिलेको छ। आफ्नो परिवार, मातृवर्ग, पितृवर्ग, बुवाहरूसँग छुट्टिनु भएको छ भने पनि आज पुनर्मिलन हुन सक्ने अवस्थिति बनेको छ। नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ। विवाह योग्य हुनुहुन्छ। वैवाहिक सम्बन्धका लागि पनि आजको दिन फलदायी मानिएको छ। यति विश्लेषण गऱ्यौँ। विश्लेषण त अरू धेरै छन् कन्या राशि हुने दर्शक महानुभावहरूका लागि। अरू अरू आज तीनवटा ग्रहहरू राजयोग कारक बनेको हुनाले तर यति नै विश्लेषण गऱ्यौँ। विस्तृत विश्लेषणका लागि हामीसँग सम्पर्कमा आउनुहुन्छ भन्ने विश्वास पनि हामी गर्दछौँ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।
तुला राशि,
तुला राशि हुने दर्शक महानुभावहरूको लग्नको मालिक भाग्यभावमा र चन्द्रमा पराक्रम भावमा भएको हुनाले पराक्रम फलीभूत हुने दिन रहेको छ। विशेष गरेर यो अर्थ वाणिज्यसँग सम्बन्धित काम गर्ने महानुभावहरूका लागि, ज्योतिषसँग सम्बन्धित काम गर्ने महानुभावहरूका लागि र वकालती न्याय क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि दिन फलदायी रहे पनि राजनीतिक नेतृत्वका व्यक्तिहरूका लागि दिन त्यति चित्त बुझ्दो नहुन सक्छ। मुद्दा मामिलाको सामना गर्नुपर्ने हुन सक्छ। जनस्तरबाट विरोधका आवाजहरू सुन्नुपर्ने हुन सक्छ। यो पत्रकारिता जगतका मित्रहरू आफ्नो विपक्षमा आउन सक्छन्, त्यसतर्फ विशेष सावधानी रहनुहोला। गरिरहेको काममा प्राइभेट सेक्टरको काम गर्ने, निजी व्यवसाय गर्ने व्यवसायीहरूले गरिरहेको काममा सहयोगी मित्रको, पार्टनरसिप गरिरहेको मित्रबाट भरपर्दो साथ र सहयोग नमिल्न सक्छ। त्यसले गर्दाखेरि मन खिन्नताको अवस्थिति बनिरहेको छ तुला राशि हुने दर्शक महानुभावहरूका। तर मानसिक अवस्थिति भने निकै मजबुत छ। मनको मजबुतीले गर्दाखेरि, आफ्नो स्थिर निर्णय शक्तिको कारणले गर्दाखेरि निर्णय हजुरकै अनुकूलमा फलीभूत भएर आउने अवस्थिति छ। किनभने हजुरको पराक्रम भावमा गएर आज चन्द्रमा बसेको अवस्थिति हो र सन्तान वर्गको साथ र सहयोग पनि हजुरले भरपर्दो र चित्त बुझ्दो हिसाबले प्राप्त गर्न सक्नुहुनेछ तुला राशि हुने दर्शक महानुभावहरूको लागि।
वृश्चिक राशि,
वृश्चिक राशि हुने दर्शक महानुभावहरूको मुखमा चन्द्रमाको अवस्थिति, वाणीमा राम्रो प्रभाव परेको छ। बोलेर दुनियाँलाई जित्न सकिन्छ। वाणी सम्बन्धी काम गर्ने महानुभावहरूले आज राम्रो प्रगति गर्नुहुनेछ। वकालती क्षेत्र, शिक्षण, अध्यापन क्षेत्र, पत्रकारिता र सामाजिक अभियन्ताहरूका लागि आजको दिन फलीभूत भएको छ। आज सामाजिक कार्य गर्ने दिन हो। समाजमा गएर कुनै महत्त्वपूर्ण योगदान र लगानी गर्न सकिन्छ। घरदेखि टाढा र विपन्न वर्गका व्यक्तिहरूलाई गरेको सहयोगले आफ्नो कीर्ति र यश बढ्न सक्ने अवस्थिति देखिएको छ। वृश्चिक राशि हुने दर्शक महानुभावहरूको पारिवारिक साथ र सहयोग भरपूर मिल्नेछ। दैवीय विपत्तिको सामना भने आज हजुरले गर्नुपर्ने हुन सक्छ। दैवीय दुर्घटनाको योग हजुरलाई बनेको छ, सचेत रहनुहोला। सम्भावित दुःखको निराकरणका लागि हजुरले बृहस्पतिको उपासना गर्नुपर्ने हुन्छ। सप्तम भावमा बृहस्पति बसेको हुनाले बृहस्पतिसँग सम्बन्धित गौमाताको सेवा पूर्वक ओम ब्रीं बृहस्पतये नमः यो मन्त्रको 27 पल्ट जप गरेर दिनको आरम्भ गर्नुभयो भने कार्य फलीभूत हुन्छ। इष्टदेवता बृहस्पति, शुभ अङ्क 9, शुभ दिशा ईशान र शुभ रङ पहेँलो रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृश्चिक राशिका महानुभावहरूलाई।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको राशिमै आज चन्द्रमा आएर बसेको अवस्थिति हो। चन्द्रमाको राम्रो साथ र सहयोग मिलेको हुनाले मानसिक प्रबलताको योग बनेको छ। हजुरले सोचेका कार्यहरू पुरा हुन सक्छन्। कार्यमा मित्रवर्ग र साथीभाइहरूको राम्रो सहयोग प्राप्त हुनेछ। विशेष गरेर विद्यार्थीवर्गहरूलाई शिक्षकवर्गको राम्रो साथ र सहयोग रहने अवस्थिति रहेको छ। आज कुनै पुरस्कार, छात्रवृत्ति प्राप्तिको पनि योग बनेको छ। प्रतिभा प्रदर्शनद्वारा साथीहरूलाई प्रभावित पार्न सक्ने अवस्थिति आज बनेको छ। शैक्षिक क्षेत्रमा कार्यरत शिक्षकहरूका लागि, शिक्षा प्रेमीहरूका लागि आज नयाँ गति प्राप्तिको योग पनि बनेको छ। कुनै अवसर, नवीन अवसरको प्राप्ति हजुरहरूलाई हुनेछ। नवीन कार्यक्षेत्रमा कला प्रस्तुत गर्न सक्ने अवस्थिति बनेको छ। कुनै सभा समारोहहरूमा सहभागी हुन पाइन्छ। धार्मिक कार्यमा मन जानेछ र धार्मिक कार्यमा आजको दिन व्यतीत गर्नुपर्ने पनि हुनसक्छ। धनुराशि हुने दर्शक महानुभावहरूले पूर्वार्धको अपेक्षा दिनको उत्तरार्ध निकै फलीभूत भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ धनुराशि हुने दर्शक महानुभावहरूका लागि।
मकर राशि,
आजको नक्षत्र र व्ययभावमा बसेको चन्द्रमा, धनभावमा बसेको शनि र पराक्रमको राहुलाई विश्लेषण गर्दाखेरि खर्च प्रधान दिन रहेको छ। अनावश्यक र नसोचेको ठाउँमा खर्च गर्नुपर्ने हुनसक्छ। सन्तानवर्गले गरेको कार्यबाट लज्जा बोध हुन सक्छ। परिवारमा पारिवारिक स्वास्थ्य स्थितिलाई लिएर चिन्ताको वातावरण बन्नेछ। पारिवारिक स्वास्थ्यलाई लिएर खर्च वर्च गर्नुपर्ने हुनसक्छ। विशेष गरेर मातृवर्गको आमा सानीमा जस्ता महिलावर्ग र मान्यजन मातृवर्गका लागि स्वास्थ्यमा खर्च गर्नुपर्ने अवस्थिति हुन सक्छ। यात्रा गर्नका लागि त्यति चित्त बुझ्दो समय छैन। यात्रा गर्दाखेरि हनुमानजीको उपासनापूर्वक मात्र यात्रा गर्नुहोला। मकर राशि हुने दर्शक महानुभावहरूले भोगक्षय र जग्गा जमिन सम्बन्धी कारोबारबाट नोक्सानी बेहोर्नुपर्ने अवस्थिति पनि हुन सक्छ। दिनको उत्तरार्धमा भने विदेशमा भएका मित्रवर्गहरूको सहयोगमा भएको नोक्सानी परिपूर्ति गर्न सक्ने खालको वातावरण हजुरले प्राप्त गर्नुहुनेछ। कुनै शुभ कार्य सुरु गर्नुभन्दा अगाडि र यात्रा गर्नुभन्दा अगाडि हजुरले मङ्गलको आराधनापूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुने अवस्थिति देखिएको छ। र साथमा आज शनि ग्रह त्यति अनुकूल नभएकोले गर्दा र हजुरलाई साढे साती शनिकै दशा अन्तिम अवस्थामा पनि चलिरहेको हुनाले सधैँ साढे साती शनिको समस्या त रहिरहेको छ। आज विशेष तरिकाले चन्द्रमा पनि व्यय भएको हुनाले शनिको आराधना गर्न पनि हामी सुझाव दिन चाहन्छौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मकर राशि हुने दर्शक महानुभावहरूको लागि।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक महानुभावहरूको आजको दिन मिश्रित फलदाता रहेको छ। शनिको कारणले वैदेशिक कार्यक्षेत्रबाट मुनाफा हुने, विदेश यात्रा हुन सक्ने, विदेशमा भएका मित्रवर्गहरूको साथ र सहयोग मिल्न सक्ने, फलाम, तेल तथा निर्माण सामग्रीसँग सम्बन्धित कार्यबाट फाइदा पुग्न सक्ने अवस्थिति देखिएको छ। ब्राह्मण वर्गका मित्रहरू र वाणिज्य क्षेत्रमा काम गर्ने आफ्ना सहकारी मित्रहरूसँग मनमुटावको अवस्थिति हुन सक्छ। आफ्नो व्यवहारका कारणले रिसाएर जान सक्छन्। क्षेत्रीय तथा प्रशासनिक वर्गका मित्रको सहकार्यमा उनीहरूसँग पुनर्मिलनको वातावरण बनाउन सक्नुहुनेछ। प्रशासनिक क्षेत्रका र सरकारी कार्यालयमा कार्यरत कर्मचारीहरूले भने हनुमानको आराधनापूर्वक हनुमानको कृपाद्वारा कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नवीन कार्यको थालनी पनि गर्न सक्नुहुनेछ भने सरकारी प्रशासनिक क्षेत्रबाट स्याबासी पाउन सक्ने अवस्थिति पनि बनेको छ। यात्राका लागि आजको दिन त्यति राम्रो मानिँदैन। यात्रा गर्न लाग्नु भएको छ भने आज गरेको यात्राले कार्य फलीभूत नहुन सक्छ। त्यसो भएको हुनाले आज कुम्भ राशि हुने दर्शक महानुभावहरूले यात्रा नगरेकै राम्रो। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद कुम्भ राशि हुने दर्शक महानुभावहरूको।
मीन राशि।
मीन राशि हुने दर्शक महानुभावहरूको आजको दिन त्यति चित्त बुझ्दो देखिएन। कुनै आत्मीयजनको बिछोडको सामना गर्नुपर्ने हुन सक्छ। अप्रिय समाचार सुन्नुपर्ने हुन सक्छ। चोटपटकको सम्भावना रहेको छ। स्वास्थ्य समस्याले पनि हजुरलाई सताउन सक्छ। सञ्चित धनको अपव्यय हुन सक्छ। इसारा दोषको निराकरणका लागि हजुरले शनि ग्रहको उपासना र मङ्गल ग्रहको शान्तिका लागि गणेशजीको उपासना गर्न जरुरी देखिन्छ। ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोला गणेशजीलाई खुसी पार्नका लागि र शनि ग्रहको शान्तिका लागि ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्नु। बारको हिसाबले त आज शनिको उपासना गर्ने दिन देखिएन, हिजै गर्नुपर्ने हो। आज त रविबार छ, तथापि शनिको अवस्थिति आज त्यति चित्त बुझ्दो छैन चन्द्रमा ग्रहसँग। हामीले हर ग्रहको अवस्थिति चन्द्रमासँग जोडेर हेर्नुपर्ने हुन्छ। चन्द्रमा आफ्नो राशिबाट एकादश स्थानमा बसेको छ, तर शनिको दृष्टिमा छैन। त्यसो भएको हुनाले चन्द्रमासँगको शनिको सम्बन्ध त्यति चित्त बुझ्दो नभएको हुनाले हजुरले शनिको उपासनापूर्वक र मङ्गलको उपासनापूर्वक दिनको यात्रा गरेर सम्भावित नराम्रा फलबाट विमुक्ति प्राप्त गर्नुहोस् भन्ने कामनाका साथमा कार्यक्रम सुनेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावहरूलाई राधे राधे भन्दै म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल ज्योतिष सम्बन्धी कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, नमस्ते, राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।